सज्जन महानुभावहरू नमस्कार। आज हामीसँग हुनुहुन्छ डाडाँ घरे माइलो। डाडाँ घरे माइलो आज हामीसँग हुनुहुन्छ र उहाँको नाम छ हरि प्रशाद वराल र उहाँलाई हामीले हरि ॐ बाबाको नामबाट पनि चिनिरहेका छौँ र उहाँले यतिखेर सीमाको विवाद, नेपालको सीमाको विवादको विषयमा बोल्छु भनेर उहाँले आफ्नो राय प्रकट गर्नुभएको छ। गुरु, यहाँलाई कार्यक्रममा स्वागत छ, नमस्कार।
नमस्कार। मेरो पनि यो कार्यक्रम हेरिरहनु हुने तमाम नेपाली र देशभक्त नेपालीहरूलाई जानकारी होस् भन्न लागि मैले जानेसम्मका कुराहरू खोजीमेली गरेर यहाँका समस्या पुर्याउन चाहेको हो। अब जस्तै कि यो सीमा विवाद विशेष गरेर हाम्रो लिपुलेख, लिपियाधुरा र कालापानीको बारेमा विगत महिनाहरूदेखि नै चर्चा परिचर्चाहरू भए। भारतले आफ्नै किसिमले आफूलाई प्रस्तुत गर्यो भने नेपालले पनि आफ्नै किसिमले घुँडाक्षर न्यायले अगाडि बढेको देखियो। तर वास्तवमा भन्नुपर्दाखेरि अहिलेको जुन त्यो विवादित क्षेत्र हो, यो विवादित क्षेत्रको बारेमा त हाम्रो स्कन्द पुराणमा प्रष्ट रूपमा बोलेको देखियो। स्कन्द पुराण के भन्छ? उत्तरी भेगमा भनेको हिमालयन श्रृङ्खलादेखि जब दक्षिणपट्टिको जो भाग हो, यो भाग चाहिँ यसलाई पाँचवटा भागमा, पाँचवटा खण्डमा विभाजित गरेको छ। जस्तै कि एउटा पहिलोलाई हिमवत खण्ड, मानस खण्ड, केदार खण्ड, जालन्धर खण्ड र काश्मीर खण्ड भनेर पाँचवटा खण्डमा विभाजन गरेको रहेछ। पहिलो हिमवत खण्ड पूर्वमा टिस्टादेखि आएर जाँदै जाँदै तल गएर भेरी र कर्णाली नदीको छेउमा काक पर्वत भन्दो रहेछ। त्यो काक पर्वत भन्नेसम्म हिमवत खण्ड। हिमवत खण्डबाट भेरी सेती, भेरी र कर्णालीले सिन्चित गरेको भूभाग, जो भूभाग चाहिँ नि तपाईँको गएर तल सतजल भन्दो रहेछ, महाकालीभन्दा पनि पश्चिम जो सतजल भनेको काङ्गडा रहेछ, त्यहाँका कुमाउँ गढवालसम्म चाहिँ नि त्यो पश्चिमी सिमाना त्यतिखेरको देखियो र दक्षिणपट्टि गोरखपुर मात्रै लेखिएको छ। त्यस कारणले अब यो हिमवत खण्ड र मानस खण्डले जति ओगटेको भाग जति नेपालको भूभाग रहेछ। यो भूभागमा पहिले भनेको त हर भनेका महादेव र हरि भनेका विष्णुले बसोबास गरेको, खेलबाड गर्ने ठाउँ, जहाँ ध्यान तपस गर्ने ठाउँ। फेरि पछि आएर ऋषिमुनिहरूले पनि आफ्नो अभिष्ट सिद्धि प्राप्तिको लागि तपस्या गरेर गर्ने तपोभूमिका हिसाबले उहाँहरूले पनि रोजेर बस्नु भएको रहेछ। सबै ऋषिमुनिका आश्रमहरू यही नेपालभित्रै भेटिन्छन्। अब आउनुहोस्, यही सीमाकै कुरा गर्दै जाँदाखेरि पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्दै गर्दा, दोस्रो है यो चाहिँ एकीकरण गर्दै गर्दाको सिमाना पनि पूर्वमा टिस्टा, पश्चिममा किल्ला काङ्गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ भनेर हामीले कहिले हामी झुकेथ्यौँ?
कुन शक्तिको सामुमा?
हामीहरूले स्कुलमा चाहिने प्रार्थना गर्दाखेरि, राष्ट्रिय गान गाउँदाखेरि गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली भन्दै सुरु गर्थ्यौँ। त्यसैभित्र यो लेखिएकै थियो भने अहिले आएर चाहिँ अनेक खण्डका विवाद। अब त्यतिखेरको सिमाना पनि पूर्वमा टिस्टा, पश्चिममा किल्ला काङ्गडा भनेर त लेखिएकै छ। काङ्गडा भनेकै त्यही सतजल हो। यो स्कन्द पुराणमा लेखेको सतजल शब्द संस्कृत शब्द हो। त्यो कुमाउँ गढवाल पनि यतैभित्रै हाम्रैतिर पर्दो रहेछ पृथ्वीनारायण शाहले एकीकरण गर्दा पनि। अब त्यसपछि आएर भारतमा चाहिँ नि अङ्ग्रेजले आएर शासन गर्यो। त्यसलाई भनिन्थ्यो के अरे भनेदेखि
East India Company.
East India Company भन्थ्यो। त्यो इस्ट इन्डिया कम्पनीले चाहिँ नि शासन गरेर भारतलाई चाहिँ शासन गर्दै गर्दा नेपालका पनि केही भागहरूमा हडप्न थाल्यो र लडाइँ सुरु भयो। लडाइँबाट पछि चाहिँ नि अब यसरी लडाइँ गरेर भएन, अब सन्धि गर्नुपर्छ भनेर चाहिँ सन्धि गर्ने भए। सुगौली भन्ने ठाउँमा गएर बसेर सन्धि गरेको रहेछ। त्यो भैरवादेखि छेउमा पर्छ, भारत र नेपालको सीमा नै हो त्यो सुगौली भन्ने ठाउँ। र त्यही ठाउँमा बसेर गरेको हुनाले त्यसको नाम दिएछ सुगौलीको सन्धि। त्यो सुगौलीको सन्धि भएको छ तपाईँको 1815 सालमा भएको छ।
त्यो 1815 इस्वी सम्वत हो, त्यो 1815मा भएको छ। हाम्रो यतातिरको तर्फबाट, नेपालको तर्फबाट गजानन मिश्र भन्ने र उतातिर इस्ट इन्डिया कम्पनीको तर्फबाट लेफ्टिनेन्ट जनरल ब्रा शाह भन्नेले दस्तखत गर्नुभएको थियो। त्यसमा जम्मा 9वटा बुँदा लेखिएको रहेछ। त्यो बुँदाको 7-8वटा बुँदामा हामीलाई काम लाग्ने छैन। खालि नेपालको विषयमा 5 नम्बरको बुँदामा के बोलेको छ भने के जाति महाकालीदेखि पश्चिमको भागमा, पश्चिमको भूभाग र महाकालीदेखि पश्चिमका जनताहरूको बारेमा नेपालको राजाले कुनै किसिमको सरोकार राख्न पाउने छैन भन्ने लेखेको। त्यसले के गर्यो त, सुगौलीको सन्धिले चाहिँ के भयो त भने कुमाउँ र गढवाल चाहिँ हामीले छोडेको देखियो। कुमाउँ र गढवाल छोडेपछि चाहिँ अब नेपालको खास सिमाना कहाँ रह्यो त भनेको महाकाली नदी पूर्व, महाकाली नदी साँझ भएपछि अब भारतको अहिले चलखेल के हो भने यसको जम्मा जम्मी भारतको चाहिँ नि के अरे चलखेल यहाँ के देखियो भने त्यो महाकाली नदी भनेको म चाहिँ नि के अरे 38 सालको जनगणना गराउनु बैतडी जिल्ला गएको थिएँ।
हजुर।
त्यतिखेर दार्चुलामा दिनमा 9-10 खेपसम्म भुइँचालो आउँथ्यो। त्यो हेर्न जाउँ भनेर जाँदै गर्दाखेरि यी भूभागहरू टाढैबाट भए पनि निहाल्ने मौका पाएको थियो। त्यतिखेर मैले देख्दाखेरिको महाकाली भनेको चाहिँ तपाईँको या अहिले हाम्रो यहाँका गाविसहरू दुईवटा गाविसभन्दा परिबाट चाइनाको बोर्डर हुँदै हुँदै चाहिने कालो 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 पानी, कालो रङको पानी सँग बहेको हिउँदमा चाहिँ भनेदेखि क्रस गर्न पनि सकिने, बर्खा त त्यो चाहिँ के अरे क्रस गर्न नसकिने, त्यसलाई चाहिँ नि काली ब्राकेटमा महाकाली भनिएको रहेछ। अब खास त काली नदी भनेको छ तिनलाई, अब तिनैलाई महाकाली भनिएको रहेछ। अहिले भारतले के गरेको छ भन्दाखेरि हाम्रा नेपालका योभन्दा अगाडिका शासकहरू समेत मिलेर त्यहाँ के गरिएको छ भने खास काली महाकाली नदी जुन हो अलि पल्लै डाँडा पल्लापट्टिबाट बहेर आउने, त्योभन्दा वल्लो डाँडाका बिचबाट एउटा सानो खोल्सो आउँछ। त्यो खोल्सो भनेको चाहिँ हिउँदमा यसो कुवा बनाउँदाखेरि वस्तुलाई पानी खान हुने मात्रै पानी छ त्यहाँ, त्यस्तोलाई निरन्तर पानी बहिरहने ठाउँलाई मात्रै नदी भनिन्छ। त्यो त खोल्सो हो। त्यो खोल्साका साइडमा चाहिँ एउटा कालीको मन्दिर बनाइदिएको छ भारतले, नेपालीहरूको बुद्धि भुट्नका लागि होला अथवा हाम्रै शासकहरूले पनि को पनि दुर्बुद्धि भएर त्यहाँ सल्लैले चाहिँ गरे जस्तो लाग्छ मलाई त। होइन भने यत्रो दिन विवाद त हुनुपर्थेन नि, यत्र प्रमाणहरू हामीसँग हुँदाहुँदै किन यो चाहिँ अहिले चुपचाप रहिरहेछ यो सीमाको विवादको कुराहरू। अब त्यहाँ चाहिँ नि त्यसले बनाइदियो वल्लो खोल्सामा चाहिँ एउटा कालीको मन्दिर र त्यही खोलो थोरै पानी भएको चाहिँ खोलालाई नै महाकाली भन्छ भारत। हाम्रा नेपालीहरूले पनि अस्ति त एकछिन खोकी टोपले हाम्रै पल्लै हो है महाकाली भनेर अहिले अब चुपचाप भयो बस्नुको अर्थ के त? त्यतिखेरका हाम्रा शासकहरूले पनि त्यहाँ केही न केही दालमा कुछ काला आयो भने जस्तो कुछ काला अवश्य छ। खास हुनुपर्ने पल्लो डाँडा परिकै महाकाली चाहिँ खास महाकाली नदी हुन्, वल्लो त एउटा खोल्सा मात्रै हो। त्यहाँ एउटा मन्दिर राख्दैमा चाहिँ महाकाली भन्न चाहिँ मिल्दैन। फेरि भारतले नेपाल जस्तो सानो मुलुकलाई आफ्नो नानी नाति पलातीलाई हजुरबाबुले कुप्रा बाबुले दबाए जस्तो चाहिँ किन दबाउनु पर्यो र? अब ऊ त महान राष्ट्रले महान विचार गर्नुपर्ने र सानालाई माया गर्नुपर्ने। फेरि भएन छिमेकी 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 त गाउँको देउता के अरे देशको देउता गाउँको भूत भन्ने त एउटा आनै छ। देशको देउताले परिआएका बेला के गर्छ र? गाउँकै भूत भए पनि काम लाग्छ। त्यसैले चाइना, उत्तरमा चाइना छ, दक्षिणमा भारत, यी दुइटै हाम्रा बराबर पडोसी हुन्।
टाढाको देउता नजिकको भूत,
टाढाको देउता नजिकको भूत भन्ने आन छ।
नजिकको भूत।
त्यो आन अनुसार अब दुइटै पडोसी बराबर हुन् हाम्रा। किनभने सीतालाई दिएछन् चाहिने मिथिलाधीश राजा जनकले सीता दिएछन् नेपालकी चेली ऊ भारत राम भगवानलाई। अब यतातिर फेरि चाहिँ नि भ्रिकुटी पनि दिएको रहेछ चाहिँ नि उहाँको शासक सोनचङ्ग अम्पोलाई। भनेपछि त्यो वैवाहिक सम्बन्धले पनि हामी बराबरै भयौँ।
हजुर हजुर।
अब छिमेकीको नाताले पनि बराबरै भयौँ। बिचमा मेरो घर छ, दुईतिर दुईवटा घर छ भने त्यो दुइटै बराबर मान्नु पर्यो नि त छिमेकी। भने चाइनातिर लाग्यो, चाइनिजले उकासेर बोल्यो भन्छ भारत। त भारतको पक्ष ल्याएर चाहे चिनको विरोधमा बोल्दा पनि त चिनले त्यसो भन्छ होला नि त, बराबर होइन र?
हजुर हजुर। हो।
तर वास्तविकता एकातिर छ। अर्को एउटा म सबुत प्रमाण यहाँ बताउन चाहन्छु। यो राजा महेन्द्रका पालामा भारतको चाहिँ प्रधानमन्त्री जवाहरलाल नेहरू थिए। त्यतिखेर भारतको र चाइनाको सिमानामा लडाइँ भइरहेको थियो, सीमा युद्ध भइरहेको थियो।
हजुर।
सीमा युद्ध हुँदाखेरि जवाहरलाल नेहरूले चिठी लेखेर राजा महेन्द्रलाई के भनेको छ भने, मलाई नेपालका चारवटा उत्तरी भेगका चाहिने चारवटा ठाउँमा सेना राख्ने अनुमति दिनु पर्यो, म चाइनासँग युद्ध गर्छु भन्दा राजा महेन्द्रले चार ठाउँमा चाहिँ सेना राख्ने अनुमति पत्र दिएको छ। त्यो चिठी हुनु पर्यो, नेपालले पनि निकाल्नु पर्यो, भारतले पनि निकाल्नु पर्यो। अर्को कुरा, उसले चाहिँ नि अहिलेको कालापानीमा एक, अनि त्यहाँबाट आएर रसुवाको टिमुरे धुन्चे टिमुरे 2, तातो पानी भन्सा 3, सङ्खुवासभा जिल्लाको चाहिँ नि के अरे किमाथाङका हटिया गोलामा 4 ठाउँ चाहिँ सेना राखेको थियो। एक महिनासम्म यिनीहरूले युद्ध गरे, फेरि केही नलागेर फेरि युद्ध विराम गरे, यिनीहरूले सम्झौता गरे।
हजुर
सम्झौता गरिसकेपछि राजा महेन्द्रले 2018 सालमा, 1962 होला सायद सन्, सबै कुरा त गडबड पनि हुन सक्ला, 1962 यता नेपाली विक्रम सम्वत 2018 सालमा फेरि लेखिदिनु भएको छ, के अरे जवाहरलाल नेहरू तपाईँका सेना अब तपाईँहरूको युद्ध विराम भयो, सम्झौता गरिसक्नुभयो, ती सेना फर्काएर लैजानुहोस् भन्दा 3 ठाउँको सेना फर्काएर लगेको छ।
हजुर हजुर। हजुर।
कालापानीको सेना अहिले पनि फर्काइएको छैन। यसमा बोल्दै गर्दा मलाई चाहिँ के अरे यो यी सल्लाहका रुखहरू नाङ्गो जस्तो जोस उठेर आउँछ। यो राष्ट्रमा, यो देश माता जन्ममा भूमिका लागि लड्नु पऱ्यो मर्नु पऱ्यो भने म पछाडि हट्नेवाला चाहिँ होइन।
सबै रौँ चाहिँ ठाडो ठाडो भएर आउँछ,
एकदम भित्रबाट चाहिँ हामीलाई जोस जाँगर उमङ्ग रगतै उम्लेर आउँछ।
जागेर आउँछ, उम्लेर आउँछ।
हो, यस्तै नेपाली धेरै मलाई चाहिएको छ अब, किनभने त्यो विवाद सधैँभरि राख्ने हो र त्यो विवाद त टुङ्ग्याउनु पऱ्यो नि। अब राजा महेन्द्र बितिसकेपछि राजा वीरेन्द्र राजा भए। राजा वीरेन्द्र राजा भएको बेला भारतको प्रधानमन्त्री इन्दिरा गान्धी थिइन्। इन्दिरा गान्धीलाई पनि हत्या गरेर मारियो। त्यसपछि राजीव गान्धी भएको थियो। राजीव गान्धी प्रधानमन्त्री भएका बेला राजा वीरेन्द्रले 32 सालमा, विक्रम सम्वत 32 सालमा, 2032 सालमा फेरि लेखे चिठी, यस्तो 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 भएको रहेछ, 4 ठाउँको सेनामध्ये 3 ठाउँको लिएर लगेको रहेछ, फिर्ता कालापानीको बाँकी रहेछ, त्यो फिर्ता लैजाऊ भन्दाखेरि राजीव गान्धीले राजा वीरेन्द्रलाई ड्यास दियो। कुइनाले पहरासँग जोर खोज्ने भनेर भनेको छ उसले।
हजुर हजुर।
कुइनो, यो कुइनोले पहरोसँग जोरी खोज्ने, पहरो त जति हिर्काए पनि कुइनो बरु फुटेर जाला नि, पहरो त केही हुन्छ?
जोरी खोज्ने।
उसले त्यसरी दियो, लगेन सेना। तर यो देशमा राजीव गान्धीले पहरो ठान्यो, हाम्रो नेपाललाई चाहिँ हाम्रो वीरेन्द्रलाई कुइनो ठान्यो।
राजीव गान्धीले आफूले आफूलाई पहरो भनेको लाई कुइनो ठाने। ठाने।
तर यो देश यस्तो देश हो, यहाँ देवताहरू अहिले पनि बसिरहेका छन्। हामी यहाँ धन्य। यो देशमा जसले पाइला टेक्छ, अर्को नागरिक पनि आएर भने उसको सद्बुद्धि प्राप्त हुन्छ उसलाई। जो जन्मिन्छ यहाँ त्यो स्वतः जन्मने मर्नु पर्दैन, उस त्यसै मोक्ष हुन्छ। जो बाहिरको विदेशी पनि आएर यहाँ मर्छ भने उसले पनि गतिमुक्ति पाउँछ भनेर लेखिएको छ। तर जसले यो देशलाई गिद्धे दृष्टिले हेर्छ त्यसको चाहिँ 6 महिनाभित्रमा खरानी हुन्छ भनेर पनि लेखेको छ, स्कन्द पुराणमै लेखेको छ।
हजुर हजुर।
अब त्यसले लान्न भनेर घुर खोज्दाखेरि 6 महिना नपुगिकन त्यसलाई फेरि हत्या गरेर मारियो, राजीव गान्धीलाई पनि मारियो। हो, मारियो भनेपछि यहाँ ठुलो कुरो छैन। यदि भारतको जग्गा जमिन त्यो थियो भने, त्यो 4 ठाउँ चाहिँ सेना राखेको ठाउँ थियो भने राजा महेन्द्रसँग मलाई 4 ठाउँमा सेना राख्न दिए भनेर किन चिठी लेख्ने, किन माग्ने? र लैजाए तेरो सेनाभन्दा 3 ठाउँको चाहिँ लाने। त्यो कालापानीको अहिलेसम्म पनि लगाएको छैन। कुरो यति मात्रै हो बाजेको भने भारतले मेरो ठाउँ हो भन्नु पाउँछ कि त? हाम्रा पहिलेका शासकहरूले बेचेर खाएको छ भने चाहियो यहाँ, त्यो पनि सबुत प्रमाणहरू चाहियो मलाई। भारतले पनि त्यो राजीव गान्धीलाई चाहिँ लेखेको चिठी पनि चाहियो, त्यो चाहिँ नि के अरे जवाहरलाल नेहरूले राजा महेन्द्रले लेखेको चिठी पनि चाहियो। किनभने तिनीहरू त डढेर फालेको छैन होला नि। हाम्रो नेपालमा पनि त सिंहदरबारमा त राखेको थिएन, त्यस्ता चिठीहरू त दरबारभित्रै थिए। दरबार त आगलागी त गरे होइन नि, हत्या पो भयो होइन। ती कागज त हत्या भएको छैन, ती चाहियो।
यो एक घन्टामा नेपाल र भारतको सीमा विवाद टुङ्गिन्छ। ल
यो भर्खरै हाम्रो यो नेपाल सरकारले नयाँ हाम्रो चाहिँ नेपालको चाहिँ नयाँ सिमाना चाहिँ जारी गरेको छ, नक्सा जारी गरेको छ।
नक्सा
के लाग्छ यहाँलाई?
यसको बारेमा बोल्नै पर्दा त के भनेदेखि नेपालले जारी गरेको नक्सा पनि मैले हेरेँ, पद्मा अर्यालले प्रस्तुत गर्नुभएको थियो, मैले टिभीमा हेरेको थिएँ। त्योभन्दा 2-4 दिन अगाडि पद्मा अर्याल नै यो बारेमा अनभिज्ञ थिइन्। भरे कता कताबाट कसले उचाले पछारे अनि उनी चाहिँ निकै फुर्ती साथ यो नक्सा सार्वजनिक गर्दा निकै फुर्ती देखाएकी थिइन् उनले। तर ठिक छ, 42 सालमा भारतले पनि एउटा नक्सा जारी गरेको छ, 42 सालमा, 2042 सालमा।
भारतले
त्यतिखेर के गरेको छ, त्यो लिपिया धुराको लिपुलेक लिपिया धुरो जुन माथि चुचुरो हो, त्यो चुचुरोलाई डाडु जस्तो बङ्ग्याइरहेछ उसले। त्यो हेरेको छु मैले पनि। म यो देशको बारेमा चाहिँ बढी चासो बोक्ने व्यक्ति हुँ, अथवा जसले पनि यसरी नै बोक्नु होला, जसरी म अगाडि बढिरहेको छु मलाई पनि साथ दिँदै जानुहोस्।
एकदमै बोक्न आवश्यक छ।
अहिले कसैले थिचोमिचो गर्ने छैन, म अगाडि हिँडिदिन्छु, तपाईँहरू पछाडि मात्रै लाग्नुहोस्। मेरो कुरा अब डाडु जस्तो यस्तो बङ्ग्याएको छ 42 सालको नक्सामा।
हजुर हजुर।
अब त्यो उहाँ यो नक्सामा मात्रै बङ्ग्याउँदा हुन्छ, उहाँ प्रकृति त त्यो चुचुरो छँदैछ होइन।
हो।
अब नेपालकै हकमा पनि कुरा गर्दा यदि नेपालको होइन रहेछ अरे त्यो जग्गा, अर्का भारतकै जग्गा रहेछ अरे, र नेपालले नक्सा बनाएर सार्वजनिक गर्दैमा त नेपालले यो समस्या समाधान गरेको त ठहरेको मान्दिनँ म चाहिँ। त्यो उसको त अर्काको जग्गा थियो, नक्सामा आफ्नोमा हालेर सार्वजनिक गर्दैमा त्यसले मान्यो त कि त उसले मान्नु पर्यो नि, हो तेरै हो है, ल तेरो नक्सा ठिक भनेर भारतले स्वीकार्यो भने मात्रै मान्छु, म त नमान्दिनँ। यो त जनतालाई आँखामा छारो हाले मात्रै छ यहाँ यो अहिलेको सरकारले पनि त्यो सर्वसाधारण जनताको आँखामा छारो मात्रै हालिदिएको छ। त्यो यिनीहरूले सार्वजनिक नक्सा त्यो अनुसारको कि त लागू गर्नु पर्यो नि, भारतले स्वीकृति दिनु पर्यो नि, अर्थात् विपक्षीले दिनु पर्यो। या चाहिँ के अरे एउटा चाहिँ नि जग्गाको वादी प्रतिवादी भए जस्तै त पक्ष विपक्ष जस्तै त हो नि अहिले। भनेपछि त्यो सार्वजनिक गर्दैमा चाहिँ नेपालले समस्याको समाधान गर्यो भन्ने चाहिँ ठान्दिनँ म।
थप के के गर्नु पर्ला?
अब त म त के भन्दो रहेछु भने गाउँघरमा सँगै बसिया छ छिमेकी छिमेकी भने बाख्राको पाठाले गएर बाली खायो भने पनि आज मेराले खायो भने भोलि अर्काले पनि खान्छ। केटाकेटीले गएर करासो हगिदियो भने पनि भोलि पल्लो आफ्नो छोराछोरीले पनि गएर अर्काको घर हगिदिन्छ पिँढी। अब यी सामान्य कुरालाई हटाएर वास्तविकता के हो त? यी मैले अघि भनेका यी प्रमाणहरू जो खोजौँ, स्कन्द पुराण हेरौँ, ती उसले पठाएको जवाहरलाल नेहरूले लेखेका चिठी हेरौँ, महेन्द्रले लेखेका चिठी हेरौँ, ज्ञानेन्द्रले लेखेका चिठी, वीरेन्द्रले लेखेका चिठी हेरौँ, यी सबै कुराहरू दाजु पृथ्वीनारायण शाहले एकीकरण गर्दाको सिमानाको बारेमा हेरौँ, ती तिनीहरू त लालमोहर लाएर राखिएकै छन्। यी सबै राखौँ र बसेर समझदारीपूर्ण तरिकाले यो समाधान निकाल्नुपर्छ भन्ने ठान्छु म। यसमा भारतले पनि अन्यथा सोच्दैन।
गुरु डाडाँ घरे माइलो हरि प्रशाद वराल गुरु हरि ॐ बाबा, यहाँले जुन किसिमको विचार राख्नुभयो नेपालको सीमाको विषयमा, यहाँलाई धन्यवाद।
हो,
नमस्कार।
Thank you.